छैन।
अरू बेला उयो डोरी बनाइदिने।
अर्ग्यानिक सिस्नो पनि छ यो, पहिला टिपेर खान्थेँ, अहिले एमएस आलु हामी रोप्दैछौँ। यस्तो चुत्रो पनि बिक्री हुँदो रहेछ यो चाहिँ। अब हामी पनि निकालेर चाहिँ बेच्नु। अनि यो चाहिँ हाम्रो सुङ्नीमा काम पैसा कहाँ लाग्छ पैसा चाहिँ तिमीहरू है?
कपाल काट्यो भने अहिले लोदर लाग्छ।
राजकुमारको भाइ हो क्या हो? के अरे मुसा? मुसाले उ त्यो खान्छ हौ, मुसाले त्यो चाउचाउ खाइसक्छ है फेरि, अलिक जोगाऊ है। आज त मुसा धेरै फैलिएको छ मेरो घरमा। मुसा यता फेरि दुईवटा ठुल्ठुलो मुसा भाग्यो। हेलो मेरो प्यारी बहिनी, यता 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 मेरो भराइ साली।
म पकाउँदैछु।
ल यो आलु त फलिसकेछ हाम्रोमा त, यति धेरै आलु फलिसकेको छ हाम्रोमा चाहिँ साथी गाइजहरू। बोटमै भुइँमै नपरी माटो नचाहिने रहेछ हौ, आलु फलेछ यहाँ चाहिँ। ल साथी यस्तै छ हाम्रो चाहिँ आलु रोपाइ। आज चाहिँ आलु रोप्ने हो बुढाबुढी मिलेर। यो कस्तो आलु भएको छ हेर न, फली पो सकेको छ। यति रोप्दा त मर्छ नि यो, यति रोप्दा कस्तो हुन्छ? यति रोप्दा हुँदैन। बुढीको आलु अरे
केजीमा चाहिँ एक भान छ, 30 केजीको एक भान।
17।
त्यस्तो पो हुन्छ।
एकछिन एकछिन एकछिन, त्यो
माइलीको भिन्नै लेख नि फेरि। त्यही तोड्यौ?
31 केजी 600।
कति पर्नु? आमा, आमा, लौरी बोकेर
अरे होइन, दुई मुठामा साँच्चै कति धेरै भएको?
एकछिन नि त्यो।
माइले त उ घटायो भने तिमीले चाहिँ पर
मैले त लगिराख्नु नि, कम त छ त
150 होइन, अनि घटाएको अहिले?
यो पनि हो नि।
हँ?
ल अब बादल के नि बाटो हाम्रो उतापट्टि छ।
आमा, पहिला नि हामीले बोक्दा 15 केजी बोकिन्थ्यो नि, धेरै हुन्थ्यो त भारी।
पहिलाको स्टाइल यो चाहिँ लामो छ नि।
ए त्यो भएर हो।
यो लामो छ नि त।
कति केजी लाने माइले चाहिँ?
लाउँछ
के चाहिँ?
बिग्रिँदैन नि त होइन?
के को? छैन। के को? छैन।
छ होला है दाजु चाहिँ।
त्यतिको गफ गरेको कहाँ म?
अरू बेला उयो डोरी बनाइदिने।
अब हामी चाहिँ आलु रोप्न आएछ। यता प्याज छ, यता लसुन रोपेको छ हाम्रो चाहिँ। अहिले मल रोप्न तयारी गर्दैछौँ हामी चाहिँ। आज आलु रोप्ने घर बसेको दिन चाहिँ गाह्रो छ हौ, गाह्रो छ।
यहाँ अहिले उठाउँदा उठाउँदै हुन्छ।
आज शहीदको दिवसको दिन बुढी मेरो आलु गराइ रोपाइ यति धेरै रोपिसक्यो।
शहीद दिवसको दिन त यहीँ पो बस्नु हुने।
अन्त शहीदको आलु रोप्नु पर्यो नि छुट्टीको बेला, अरू बेला भएन।
कसरी आलु रोप्नु भयो?
मेरो पनि बन्द थियो, अब जानु पाइनँ त्यही भएर। आमा एमएस आलु त ठुलो छ नि।
तपाईँलाई खाने लागिदिनु भएको
एमएस आलु हामी रोप्दैछौँ यस्तो।
नक्कली।
जय माटो, यसरी माटोमा फलाएर खानुपर्छ होइन। अनि माटोलाई माया नगरी कसलाई गर्ने त भनेर भन्यो नि त, माटोलाई मात्रै भोट लाग्नु हुँदैन नि त। माटोमा परिश्रम पनि गर्नु सिक्नुपर्छ, माटोलाई सही सदुपयोग पनि गर्नु सिक्नुपर्छ होइन बुढी? ठ्याक्कै आलु पनि रोपियो। अनि हाम्रोतिर चाहिँ गाउँमा यस्तो पनि बिक्री हुन्छ चुत्रो होइन क्या। यो हाम्रो बुङछेङ घर, यहाँ हाम्रो छोरम्बले घरहरू यस्तो छ साथी। यहाँ चाहिँ हाम्रो चुत्रो पनि बिक्री हुँदो रहेछ। यो चाहिँ अब हामी पनि निकालेर चाहिँ बेच्नुपर्छ है। यो चाहिँ मेरो अनि टनेलबारीमा के के छ भने म देखाउनु पऱ्यो।
मेरो चाहिँ यहाँ चाहिँ यसरी सागको दल छ, यहाँ साग यस्तो हुँदैछ, यसरी रोप्दैछु म चाहिँ। अनि फेरि यता जानुपर्छ, यता देखाउनुपर्छ। अनि यो चाहिँ चट्टसँगले यसरी, यो चाहिँ मेरो लसुन बारी, यो चाहिँ लसुन चाहिँ मैले रोपेको, बुढी चाहिँ ड्युटी जान्छ, अनि म आफै रोप्नुपर्छ साथीहरू चाहिँ। यस्तो छ, लसुन रोप्दैछु, खानुपर्छ खानालाई, किन्दा महँगो हुन्छ। अर्ग्यानिक सिस्नो पनि छ, यो पहिला टिपेर खान्थेँ, अहिले पनि छ, दामी आएको छ सिस्नो चाहिँ। जे सिस्नो साह्रै राम्रो भएको छ हौ, यस्तो छ। अनि हाम्रोमा चाहिँ खोर्सानी नै यसरी फल्छ टनलभित्र चाहिँ, यस्तै छ मेरो चाहिँ। अब विशेष आजको काम चाहिँ आज चाहिँ यस्तै छ। मेरो गाडी यता राखेको छु। अनि यो चाहिँ हाम्रो सुङ्नीमा विद्यालय, अनि त्यो पर देख्ने रानीटार, अनि यो डाँडा चाहिँ रानीटार। एकदम चिसो छ मौसम, हिउँ पर्ला जस्तो छ, हिउँ खेल्नु हरायो, हिउँै आउँदैन। मेरो काम चाहिँ आज यस्तै छ। घर बसेको दिन चाहिँ आज शहीद दिवस भनेको चाहिँ अब हाम्रो जनयुद्धमा मरेकोलाई सम्झेको दिन होला होइन, त्यही भएर शहीद दिवसको मनाउने आज म चाहिँ शहीद दिवस भन्दा नि आज चाहिँ कृषि क्रान्तितिर लागेँ, त्यही भएर मेरो चाहिँ आजको यस्तै छ। एकदम हुस्सु लागिरहेछ, पानी परिरहेछ यहाँ चाहिँ। आमा एउटै तारमा कतिवटा देखेको छ माथि ठुलो पोलहरू। जिन्दगी यस्तै छ हाम्रो चाहिँ, बिन्दास ताराले। फेरि यो पैसा कमाएर कहाँ राख्ने होला हाम्रो छोरी चेलीहरूले पैसा, होइन फोनबाट एक्स्ट्रा होइन। हेर काम पैसा कहाँ राख्छ पैसा चाहिँ तिमीहरू? हेर हाम्रो बहिनीहरूले काम झट्ट पैसा पैसा छापेको हेर, हाम्रो गाउँमा चाहिँ पैसा छापिरहेको छ बहिनीहरूले चाहिँ, साह्रै धेरै भयो होइन। हेर अब ज्वाइँहरूले कमाएको कहाँ राख्ने, यो हेर एउटाको 5 रुपियाँ नि। अनि यसरी गरेपछि पैसा चाहिँ कहाँ राख्छ हौ तिमीहरू? हामीलाई पनि देऊ न सापट्टि।
दराजमै।
यसरी जताततै छ हाम्रो चाहिँ, यस्तो छ है पैसै पैसा। म चाहिँ अल्छी हेर्दा पैसा आएको देख्छ होइन, तर कति मिहिनेत छ होइन यसलाई चाहिँ, होइन बहिनी? पैसा चाहिँ हेर्दा चाहिँ पैसा छिट्टो कमिरहेको छ त, कति दुःख छ होइन। ल विदेशबाट त हुँदैन यस्तो लिएर आएको छ, त्यो विदेशको केटाको केस चाहिँ भएन।
कपाल त यो काट्नै हुँदैन।
यो त राज समाल हो क्या हो है?
कपाल काट्यो भने अहिले लोदर लाग्छ क्या।
राज समालको भाइ हो क्या हो?
मलाई नकाट्नु भनेको छ हौ कपाल।
छेवा गर्नु होइन। हेलो, कहाँबाट आएको?
हेलो। स्कुल।
गुड। ए ठिक छ। आज के पढ्यो?
आज।
आमा, कुन स्कुलबाट आएको? ल इस्कुसहरू खाउँ भनेको बिक्री पो सक्यो होला, खत्तम छ हौ। खाउँ भनेको अब तयारी हुँदैछ, पाकेर चट्ट खाने हो।